नमस्कार अनि जय जय श्री राधेश्याम। समादरणीय मित्रहरू, आज पनि म पुनः उपस्थित भएको छु हजुरहरूको समक्ष। आजको यो दैनिक विषयवस्तु के त भनेदेखि यी चारवटा राशिहरू रहनुभएको छ जो सदा सर्वदा क्रोध यानि कि रिसाई मात्रै रहनुहुन्छ, आफ्नो कार्यमा रिसको कारणले धेरै पतित रहनुहुन्छ अथवा रिसको कारणले गर्दाखेरि हुने काम पनि बिग्रिँदै जान्छ। कुन कुन राशि हुन् तिनै बारेमा म भिडियोको अन्तिमसम्ममा बताउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला, सकेसम्म भिडियोलाई सेयर गर्नुहोला, हजुरको राशि कुन हो कमेन्ट गर्नुहोला र साथसाथै लक्ष्मी माता की जय भनेर अवश्य पनि कमेन्ट गर्नुहोला। समादरणीय मित्रहरू, हजुरहरू सम्पूर्ण स्वस्थ हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला भन्ने भगवानसँग सदैव यही नै प्रार्थना गर्दछु। हजुरहरूकै मायाले, हजुरहरूको कृपाले आज म यो स्थानसम्म पुग्न प्राप्त भएको छु, पुगेको छु। हजुरहरू यदि कोही पनि हाम्रो यो जीवन सन्देश च्यानलमा नयाँ हुनुहुन्छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरेर नजिकै रहेको नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन नभुल्नुहोला। अनि भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र साथसाथै लक्ष्मी माता की जय भनेर अवश्य पनि कमेन्ट गर्नुहोस्। हजुरको घरमा लक्ष्मी माताको कृपा सदैव रहिरहन्छ। समादरणीय मित्रहरू, आउनु सब विषयवस्तुतिर प्रस्तुत गर्नेछु कि यी चार राशिहरू रहनुभएको छ जो सदा सर्वदा कुनै कुनै सानो सानो कुरामा पनि झगडा मात्रै गरिरहनुहुन्छ अथवा रिस धेरै उठ्छ यस्ता व्यक्तिलाई। चार राशि भएका व्यक्तिलाई कतै हजुर पनि पर्नुभयो कि कुन राशि हो हजुरको कमेन्ट गर्नुहोस्। के भनिन्छ, रिसको कारणले गर्दा आफ्ना कुराहरू अथवा आफूले प्राप्त गर्ने चिजहरू पनि नष्ट हुँदै जान्छन्। के के हुन् त ती, कुन कुन राशि हुन् भन्ने विषयमा हेर्नुहोस्। भनिएको छ रिसभन्दा ठुलो अरू केही पनि छैन। रिस जतिको ठुलो हामीलाई नष्ट गराउने चिज अरू केही पनि छैन। हेर्नुहोस्, त्यसैले रिसलाई सकेसम्म कन्ट्रोल गर्ने, रिसलाई सकेसम्म दबाउने कोसिस गर्नुपर्दछ। नत्र भनिएको छ रिस हो सबको शत्रु, रिसैले सब नासिने, रिसैले हुन्छ झगडा, रिसैले सब भासिने। रिसकै कारणले गर्दा कसैले मजाक मजाकमा जिस्काइदियो, मजाक गर्यो भने पनि यी चार राशिहरूलाई धेरै रिस उठ्छ। आफ्नो मजाक, आफूसँग गरेको मजाक पनि बुझ्नुहुन्न यी राशिहरूले। धेरै रिसाउने, ठट्टा आफूले गर्ने, अरूलाई भन्ने, तर आफ्नो लागि भन्दाखेरि रिसाइहाल्ने, यस्ता प्रकारको राशिहरू रहनुभएको छ। कुन कुन राशि हुन् भन्ने यिनै विषयमा म वर्णन गर्न गइरहेको छु। सर्वप्रथममा रहनुभएको छ मेष राशि। मेष राशि हुने व्यक्ति अत्यन्तै रिसाउनुहुन्छ। क्रोध यस्ता व्यक्तिलाई धेरै रिस उठ्ने गर्दछ। अनि फेरि यी राशिहरू हत्तपत्त नरिसाउने, फेरि त्यो हदभन्दा ज्यादा भएपछि अनि रिसाउनुहुन्छ। रिसाउनु भइसकेपछि अब उहाँहरूलाई कन्ट्रोल गर्न सक्ने क्षमता भने कसैमा रहँदैन। फेरि धेरै मुस्किल पर्छ उहाँको रिसलाई शान्त गर्नको निमित्त। त्यसैले मेष राशि भएका जति पनि व्यक्तिहरू हुनुहुन्छ, हजुरहरूले रिसलाई कन्ट्रोल गर्ने, रिसलाई दबाउने प्रयत्न गर्ने र हनुमानजीको उपासना गर्नुहोस्। हजुरको लागि जीवनमा धेरै उन्नति प्रगति हजुरले प्राप्त गर्नुहुन्छ, मान प्रतिष्ठा हजुरले प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी अर्को राशि पनि हुनुहुन्छ, कुन राशि भने सिंह राशि। सिंह राशि हुनुभएका व्यक्तिहरूको लागि पनि रिस अत्यन्तै हुन्छ। रिस भनेको रिसको खानी नै हुन् सिंह राशि। झन् अझ आफूले भनेको कुरो भएन भने त जे पनि गरिदिने। रिसाउन भनेपछि कसैले नभेट्ने मेष राशि भएका सिंह राशि हुनुभएका व्यक्तिहरूलाई रिसको पोको भने झैँ रिसकै पोको हुन्। अझ भनौँ भने नाकको टुप्पामा हुन्छ रिस यसको त भन्छन् नि कसैले, हो त्यो भनेको सिंह राशिमा लागू हुन्छ। यसै पनि सिंह भनेको क्रोधी जनावर हो। सिंह राशिका मानिस यसै पनि राशि अनुसार पनि क्रोधित रहनुहुन्छ। र जति पनि सिंह राशि हुनुभएका व्यक्तिहरू हुनुहुन्छ, हजुरहरूको लागि पनि यो क्रोधको कारणले गर्दा धेरै कष्टहरू भोग्नुपर्छ, दुःखहरू भोग्नुपर्छ। त्यसैले थोरै सावधान रहनुहोला। क्रोधलाई सकेसम्म वशमा राख्ने प्रयत्न गर्नुहोला, क्रोधलाई सकेसम्म दबाउने प्रयत्न गर्नुहोस् अनि भगवान सूर्यनारायणको उपासना गर्नुहोस्।
हजुरको जीवनमा धेरै उन्नति प्रगति हजुरले प्राप्त गर्नुहुन्छ। सूर्यनारायणलाई सदैव ओम सूर्याय नमः भनेर जल अर्पण गर्नुहोस्, ओम घृणी सूर्याय नमः भनेर जल अर्पण गर्नुहोस्। हजुरको दुःख कष्टका साथसाथै रिस पनि नष्ट भएर जान्छन्। त्यसैले यति कुरालाई ध्यान दिनुहोस्, क्रोधलाई दमन गर्ने प्रयत्न गर्नुहोस्। त्यसै गरी अर्को राशि हुनुहुन्छ धनु राशि। धनु राशि हुनुभएका व्यक्तिहरू पनि अत्यन्तै रिसाउनुहुन्छ। रिसाउनको लागि धनु राशि हुनुभएका व्यक्तिहरूलाई पनि कसैले भेट्नुहुन्न। के जस प्रकार भनौँ भने अब दुईजना बीचमा मजाक चलिरहेको छ, यो मजाक चल्दा चल्दै यदि यी धनु राशि भएका व्यक्तिहरूलाई कसैले अलिकति मजाकमा ज्यादा भनिदियो भने त्यहीँ रिसाउने, अब ती बवाल सुरु हुन्छ, महाभारत सुरु हुन्छ त्यहीँनिर। त्यसैले धनु राशि भएका व्यक्तिसँग मजाक गर्दा पनि अरूले थोरै सावधानीपूर्ण भएर गर्नुहोला। अब फेरि भन्नुहोला मजाक गर्न पनि राशि सोधिवरी मजाक गर्नुपर्ने हो र भनेर भन्नुहोला हजुरहरूले। यस्ता कुरा त हजुरमा उठिहाल्छन् दिमागमा प्रश्न त। तर पनि सावधान रहने, आफ्ना साथीभाइहरूसँग मजाक गर्दाखेरि थोरै सावधानीपूर्ण भएर मजाक गर्ने, कि मजाक गर्दा पनि अरूलाई उसलाई त्यति मनमा नपरोस् अथवा मनमा नबिजोस् भन्ने तरिकाले। र जति पनि धनु राशि भएका व्यक्तिहरू हुनुहुन्छ यी व्यक्तिहरूले भगवान विष्णुको पूजा गर्ने, ओम गुरवे नमः भन्ने मन्त्र अथवा ओम विष्णवे नमः भन्ने मन्त्रले सदैव भगवान विष्णुको पूजा गर्नुहोस्, गुरुको पूजा गर्नुहोस्। हजुरको जीवन त्यसै सुखमय र आनन्दमय बित्छ। रिसलाई थोरै कन्ट्रोल गर्न सक्नु पर्दछ अनि त्यस पछाडि हजुरले पनि जीवन आनन्दमयका साथमा बिताउन सक्नुहुन्छ र खुसीमय रहनेछ। त्यसै गरी अर्को अनि विशेष राशि रहनु भएको छ कुन त भन्दा त्यो थाहा पाउनु पूर्व हजुरको राशि कुन हो कमेन्ट गर्नुहोला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला। अनि आउनुहोस् अबको पालो अन्तिम राशि कुन त भनेर भन्दा बताइएको छ अन्तिम राशि भनेको वृश्चिक राशि। वृश्चिक राशि भएका व्यक्तिहरूले पनि निकै क्रोध हुने गर्दछ। यी राशिहरूलाई वृश्चिक राशि हुने व्यक्तिहरूको लागि पनि क्रोधलाई शान्त गर्न, क्रोधलाई दमन गर्न धेरै गाह्रो पर्दछ। रिस उठेपछि उठ्यो उठ्यो भनेको चाहिँ जुन प्रकारले पहिले पहिलेका समयमा धुर्मुसले मलाई लाट्टो रिस उठ्यो भनेका झैँ यी व्यक्तिलाई पनि लाट्टो रिस उठ्ने गर्दछ। त्यसैले हजुरले पनि रिसलाई कन्ट्रोल गर्नुपर्छ। जति पनि वृश्चिक राशि भएका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई सानो सानो कुरामा पनि रिसाउने गर्नुहुन्छ। सानो सानो कुरामा केही चलिरहेको छ त्यस्ता सानो सानो कुरामा पनि धेरै रिस उठ्ने गर्दछ र रिसकै कारणले गर्दा आफ्नो घरबार, घर व्यवहार, साथीभाइ, इष्टमित्रसँगको सम्बन्ध बिग्रिने सम्भावना धेरै रहन्छ। त्यसैले थोरै सावधान रहनुहोला, रिसलाई शान्त गरेर आफ्नो कार्यहरू गर्नुहोला अनि अगाडि बढ्नुहोला। वृश्चिक राशि हुने व्यक्तिहरूले पनि ओम हम हनुमतै नमः भनेर हनुमानजीको उपासना गर्नुहोला, गणेशजीको पूजा गर्नुहोला। हजुरहरूको जीवन आनन्दमय रहनेछ अनि रिसलाई सकेसम्म कन्ट्रोल गर्ने प्रयत्न गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ भन्दै साथीहरू यिनै जानकारीहरू मैले हजुरहरू समक्ष प्रस्तुत गरेँ। यी जति पनि राशिहरू भनियो यस्ता व्यक्तिसँग सावधानपूर्ण भएर कार्यहरू गर्नुपर्छ। के कुनै बेलामा हाँसी मजाकमा ज्यादा भनिएला त्यो पनि सावधान रहनुपर्छ। अनि कुनै बेलामा हाँसी मजाकका साथमा अरूसँग गरेका ख्याल ठट्टाले पनि उसलाई बिज्न सक्छ कुरा। त्यसैले थोरै सावधान रहेर कार्यहरू गर्नुपर्छ। सावधानपूर्ण भएर मजाकहरू अथवा कुनै पनि कार्यहरू गर्नुपर्छ। यस्ता व्यक्तिहरूसँग कार्य गर्दाखेरि हजुरहरूले धेरै विचार पुर्याएर कार्यहरू गर्नुहोला भन्दै यिनी जानकारीहरू मैले हजुरहरू समक्ष प्रस्तुत गरेँ। भिडियोलाई यति बेलासम्म हेरेर साथ दिनुभयो हजुरहरू सम्पूर्णलाई धेरै धेरै साधुवाद एवं राधे राधेको अभिवादन। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल अवश्य पनि सब्सक्राइब गर्नुहोला भन्दै म प्रस्तोता दीप ढुङ्गाना हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। जय जय श्री राधेश्याम, जय श्री कृष्ण, हर हर महादेव शम्भो, राधे राधे।